Hello guys, lasso फ्याफुल्ला and good morning, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज बिहानै म तयारी भइसकेको छु। म चाहिँ एकछिन आज झापा जानुपर्ने छ। झापा गएर फेरि आइहाल्नुपर्ने छ इमिडिएटली नै। म 1-2 बजे आइपुग्ने गरी चाहिँ यहाँबाट हिँड्न लागिरहेको छु। सो एकछिन त्यहाँनिर चाहिँ खेतमा जानु छ, अलिकति खेतको कामहरू गर्नु छ। सो त्यहाँ खेतहरू हेर्नको लागि चाहिँ म जान लागिरहेको छु, म आइहाल्छु। सो गाइज, आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। ल हेरेर इन्जोय गर्नु होला है त गाइज। ल गाइज, यो चाहिँ हाम्रो बैगुनधुरा गाउँपालिका, ए के गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 साबिक महाभारामा चाहिँ छौँ अहिले। हामी चाहिँ बाइक तल राखिरहेको छौँ। यो चाहिँ धेरै पछाडि यहाँ बारीमा आइयो, आएकै थिएन। अनि यो बारीको यसो हेरचेल चाहिँ गर्नुको लागि चाहिँ भनेर आएको छौँ। मेरो दाइ हो होइन, दाजुभाइ चाहिँ आज आएको छौँ। यस्तै छ, यस्ता सिमानाहरू यसो हेरेको धेरै पछाडि भयो, हेरेको छैनौँ। अनि त्यही भएर अघि चाहिँ माथि घरबाट भिडियो खिचेर सुरु गरिएन, किनभने त्यो मेरो गोप्रोको ब्याट्री थिएन। अनि गोप्रोको ब्याट्री नभएपछि सिधै अब माथिबाट यहाँनिर आइपुग्यो। अनि यहाँ आएर चाहिँ फेरि मैले भिडियो सुरु गरिरहेको छु। अब यस्तै छ, छैन
हालिदिएको हाल्दैन तल दिइहाल्छ,
कति चिलाइरहेको छ होला यसलाई,
हालिहाल्छ।
छेउमा आउँदैछ।
तपाईँले रिचार्ज हाल्दैन।
आइज आइज आइज, बिचरा पशुहरू है, सहारा खोज्दै आएको छ। नाकमा छेडेर यो नाक छेड्नेहरू खत्तम हो क्या, पाप गरेको कति दुख्दो हो बिचरा। आइज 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 आइज। पशुहरू कस्तो हुन्छ बिचरा, नाक छेडिदिएको छ बिचरा, यस्तो राम्रो गाईहरूलाई मान्छेहरू हेर कस्तो चिलाइरहेको छ हो होइन।
के
ससुराबा यहाँ छ, ससुरा र ज्वाइँ मिलेर धन्न यहाँ धन्न उहाँहरूले हाम्रो अहिले सबै हेल्प गरिदिनुहुन्छ होइन, राम्रो गरिदिनु भएको छ होइन। ज्वाइँ
अब हेराउनु पर्यो नि जग्गा, तपाईँको जग्गा छ, हेराउनु पर्यो।
र त नि ज्वाइँ ससुराको जोडी फेरि खतरा छ। अहिले के काम गर्दै गरेको
त्यो बाँस त मान्छेको त्यस्तो बनाउने
आमा, पैसा छापिरहेछ,
यसरी अब गएर मिहिनेत गर्नुपर्छ नि, मिहिनेत पनि कसरी छाप्छ होइन?
ज्वाइँ खतरा छ ज्वाइँ।
जस्तो अब पसिना नआउँछ, तपाईँ काम नगर्दा पैसा दिन्छ? दिँदैन नि। काम कुनै काम नगर्दा काम हेराउनु पर्यो नि।
यसपालि धान चाहिँ कति फलाएको ए मलाई देख्ने बित्तिकै उसले धान फलेन,
धान फलेन त त्यो किन होइन? मैले भने कि यो खुट्टीमा धान यसपालि फलेन कि अब त्यो लगभग फल यो खुट्टीमा लगभग तपाईँको भदौमा फुलेन धान, मेन पानी आएन।
यो खुट्टीमा चाहिँ फलेन, पानी आएन, अब फल्छ
असोजमा अलिक पानी आयो, त्यही लागि धान आयो फल। अन्त कहाँ असारमा त पानी परेन।
मलाई गर्नु। अब चाहिँ हामी बारी पनि हेऱ्यौँ, अब चाहिँ हामी फर्किन्छौँ हो होइन। अब घर गएर भात खाइन्छ, बिर्तामोट फोन गरिन्छ। त्यसमा चाहिँ पहिला चाहिँ एकदम उदास लाग्दो थियो, अहिले चाहिँ जताततै हरियाली भएको छ यो ठाउँमा चाहिँ। मेरो साथी प्रदीप परिवारको घर चाहिँ ऊ त्यहाँनिर हो, कुलबहादुरको ज्वाइँको। अहिले चाहिँ बिर्तामोडै बस्छ, धेरै राम्रो भइसकेको छ त्यो अहिले चाहिँ। ल अब चाहिँ हामी यहाँबाट चाहिँ अब फर्किन्छौँ। के यसो के कस्तो रहेछ भनेर हेर्न लागेको थियौँ, हेऱ्यौँ, अब टक्कसँगले फर्किन्छौँ। यस्तै हो यो काम कुराहरू भनेको, गर्दै गर्दै लाँदा गर्दै भन्दै लाँदा थाहा हुन्छ। किन नआउनु भएको मेरो माथि बारीमा?
हिँड्नु सक्दैन, हिँड्नु मन लाग्दैन।
ए के भएर हिँड्नु मन लाग्यो?
अनि
बुढी भएछ अब तपाईँ।
दास त छैन,
तिमीलाई मैले आउनु भनेको होइन? ऊ दाजु, मेरो दाजु। अँ म मन्तारे। के पकाएको भात खै?
भात पकाएको छैन, पकाउनु छ
भोक लाग्यो मलाई, छिटो दिनु।
छिटो।
होइन होइन, चिया पकाऊ छिटो, चिया खाएर जाने,
घाम लाग्यो कि
घाम लागेर नि हो। यो बाटो पनि बन्ने छ त नि, बाटो हो यता बन्ने छ। यो कहाँ जान्छ यो बाटो?
यो बाटोदेखि यतादेखि फेरि।
त्यो पर महाभएर जाने बाटो, उता परको बाटोमा। म चाहिँ घरमा पनि आइसकेको छु। घरमा आएर खाना खाइसकेँ।
कस्तो अल्छी लाग्दो दिन भयो। छोराले चाहिँ बाइक अहिले धोइरहेको छ, बाइकमा अलिक फोहोर भएको थियो, निकै फोहोर भएको थियो। गरी मानिरहेछ। खै जिमी कहाँ छ? जिमी ओइ यहाँ आइज, आइज छिटो आइज, यहाँ आइज, यहाँ आइज, सिट, त्यहाँ बस, बस। हातले हातले हात हात। अर्को कहाँ थिइस्? हँ, कहाँ थिइस् भने? दादा खै, विकुल दादा खै? म यत्तिको दिनसम्म नभएर तैँले मलाई खोज्नु पर्दैन? हँ, मलाई खोजिस्? खै खोजेको? अँ दादा आयो, विकुल दादा। जा जा दादा जा। ला चकचक गरेको भए दादाले गाली गरे। हेर के के गर्दैछ सुत। ल गाइज, म अहिले चाहिँ अब बिर्तामोड घरबाट पनि हिँडिसकेँ, अलिकति काम छ अनि ओके काम सकेर चाहिँ अगाडि बढ्ने को लागि चाहिँ म चाहिँ हिँडिसकेँ। यहाँ अब अलिकति झापाकलको अफिसमा जानु छ, त्यहाँ अलिकति काम पऱ्यो अरे, र त्यो काम सकेर चाहिँ म बर्दु लाग्दैछु गाइज। खो चन्द्र दाइ, सो अहिले सचिवालयमा आइसकेँ।
बुद्ध सर नमस्कार।
नमस्कार।
हेर्नु न यहाँ यो पैसा निकाल्नु पर्ने कि।
कस्तो मामला जान्छ यार। अनि यहाँ गोल्ड कपको तिमी चाहिँ नि बाल सदस्य भएपछि,
के भन्नु न अब तपाईँले अब
होइन म नभए पनि तिमी भएपछि मलाई ढुक्क हुन्छ नि त।
एनी टाइम एनी वे होइन, एनी टाइम होइन, डेली म चन्द्रदासितै।
अँ सकिएको त। ल ल ओके, ल बाई बाई। सचिवालयमा आएर एउटा सही गरेर पैसा निकाल्ने खातामा सही गरियो। अब चाहिँ एकछिन यहाँ तल जान्छु। उहाँ चाहिँ मेरो साथी परमप्रिय मित्र,
यस्तो अध्यक्ष हुँदाखेरि पनि अगाडि मार्नु
अध्यक्ष भइसक्यो त म त चाहिँ के भएको।
दोस्रो कार्यकाल ह्याट्रिक गरेकोमा चाहिँ यस्तो पनि हुन्छ।
के छ अनि सर?
ठिक छ, तपाईँ के छ?
ठिक छ, एकदम ठिक छ।
सर्वसम्मत रूपमा
ए कोही त्यहाँ जहिले त्यस्तै हुन्छ त्यहाँ।
त्यो गाउँमै सबैले रोज्नु, सर्वसम्मत रूपमा चयन गर्ने। यसो अघि हेरेँ होइन, हिजै देखेको थिएँ ठ्याक्क ठ्याक्क अहिले देख्छु। अरे
म तल महाभारत गएको थिएँ भाइ, नमस्ते। के छ?
मामार हिँड्नुभएको?
महाभारत गएको थिएँ, खेतमा गएको थिएँ बिहानै, अनि काम थियो एकछिन, त्यो सकेर अनि फेरि अहिले उँभो हिँडेको एकछिन। ल हस्। साथीभाइहरूको यही माया प्रेम पाइएको छ होइन, पाइन्छ। उहाँहरूले चाहिँ बिचरा म अध्यक्ष भएको चाहिँ नरेन्द्रजीले चाहिँ फेसबुक कतातिर देख्नुभयो, बधाई दिँदाखेरि खुसी लाग्छ क्या। सो म चाहिँ अब सचिवालयबाट पनि निस्किसकेँ एकछिन। अब हामी चाहिँ एकछिन चाहिँ बाटो क्रस गर्नुपर्ने। हामी चाहिँ होइन, म चाहिँ अब एकछिन त्यहाँ ग्लोबल लिङ्कमा जान्छु। एकछिन कुमारजीकोमा त्यहाँ अलिकति डकुमेन्टहरू एउटा त्यो बनाउनु छ, त्यो बनाउँछु। अनि तत्पश्चात चाहिँ म यो बाटोबाट जाउँ होला आज सर्टकट। सो टेलिभिजनको यहाँ चाहिँ यो चाहिँ स्टुडियो हो मेन, यहीँबाट हुन्छ सबै कुरा जे जे हुनुपर्ने। र अब यही क्रममा चाहिँ म चाहिँ ट्याक्कसँगले ग्लोबल लिङ्कमा पुगेँ। हाम्रो कुमार सरको ठाउँ हो यो। ओहो, मेरो त बाइकमा तेल पनि हाल्नु छ। So welcome to Global Link.
ग्लोबल लिङ्कमा म आइसकेको छु। कुमार सर यहाँनिर हुनुहुन्छ, हाम्रो कुमार सर फेरि पनि I'm back to Global Link again. Kumar सरलाई नमस्कार छ। पात्र बनाउँदै हुनुहुन्छ, पैसै पैसा छापे छापे होइन। तपाईँ त खतरा हो क्या मान्छे, कति छाप्नुहुन्छ क्या, जे गर्दा पनि पैसै छ पैसै छ, खतरा हो क्या। यस्तो मेरो साथीहरू चाहिँ यो लेभलको छ कि त्योहरू खुसी लाग्छ कि। देख्नुभयो नि यो सबै अस्ति पनि मैले देखाएको थिएँ नि एउटा भ्लगमा होइन, त्यही कुमार सरको ठाउँमा फेरि I'm back again. सानो काम छ। सो अहिले चाहिँ म यो भिडियोलाई यहीँ स्टप गर्छु, कुमार सरलाई धेरै डिस्टर्ब हुन्छ फेरि भिडियो गरिराखेँ भने। सो अलिकति काम गर्नु छ, आफ्टर अल फेरि म सुरु गर्छु है त गाइज। सरले चाहिँ हाम्रो सबै कुरा सुरु गरिसक्नु भएको छ काम। अब यहाँनिर एकदम फास्ट हुन्छ, यहाँ चाहिँ कुनै सर्भिसको लागि कुरै नगरौँ न, त्यस्तो खतरा ठाउँ हो क्या, प्रो भर्सनमा हो है साथीहरू। अहिले जे जति काम गर्यो होइन कुमार सरले एकदम फ्रीमा गरिदिनु भएको छ। Thank you so much. आदरणीय मेरो परम प्रिय मेरो गुरु हो उहाँ खासमा, उहाँलाई धेरै धेरै धन्यवाद यो सहयोगको लागि होइन। आगामी दिनमा पनि सहयोगको धेरै अपेक्षा गरेको छु, सबै यसरी सित्तैमा होइन, पछि लिने गरी सहयोगको अपेक्षा गरेँ है त गुरु। हस्, thank you so much, धेरै धेरै धन्यवाद। अब म अगाडि बढेँ। हस् ल गाइस, अब यहाँबाट चाहिँ म निस्किसकेको छु। सानो काम थियो अनि कुमार सरले गरिदिनु भयो। अनि के भन्छ, कुमार सरले पैसा पनि लिनु भएन। अब एकदमै my dear हुनुहुन्छ, मेरो कामको सरसहयोगमा चाहिँ जहिले कामहरूमा चाहिँ धेरै सहयोग गर्नुहुन्छ कुमार सरले, चिया पनि खुवाउनु भयो। सो अब चाहिँ म टक्कसँगले सिधै बर्दु जान्छु, तर गाडीमा तेल हाल्नु पर्ने छ। कता जानुहुने है? यता? ए लो जानु, बिचबाट जता जता जानु मन लाग्यो त्यतै त्यतै हिँडिरहेछ मान्छेहरू। यो दिदी फेरि बाटो बिर्सिन्छ जस्तो। सो हामी चाहिँ अब ट्याक्कसँगले बाइकमा तेल हालौँ अनि जाने। हजुर
कति अग्लो रहेछ म
त्यहाँ छिर्दैन दाइ। अहिले चाहिँ मैले तेल पनि हालिसकेर म अगाडि बढिसकेँ। अब चाहिँ सरासर बर्दु लागिन्छ। ओ no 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 no, Bardu त जाने, तर त्यहाँबाट एउटा सामान लानु छ भन्ने बिर्सेछु यार। ल गाइज, अहिले चाहिँ मैले तपाईँको गाउँमा लानुको लागि मकैको बिउ पनि किनिसकेँ होइन। अब मकैको बिउ किनिसकेपछि त मैले अब लगेर रोप्नु पर्यो होला। रोप्नको लागि चाहिँ आज बिहानै भाइहरूले बारी पनि जोतिसक्यो। सो अब चाहिँ हामी टक्क टक्क लगेर रोप्छौँ, छर्छौँ, मजाले मकै उमारेर चाहिँ व्यापक तरिकाले होला त जनता जान्न चाहन्छ, तर पनि हाम्रो कोसिस जारी छ आदरणीय दर्शकवृन्द। गर्मी भयो यार, झापामा पुरै गर्मी बढिसकेछ। सो बुधबारे हटियाबाट उकालो लागि अवस्थामा हामी पनि हिँड्यौँ है। कहिलेसम्म बनाइसक्छ होला खै यो बाटोहरू बनाउँदो रहेछ। अहिले चाहिँ बाटो बनिसकेपछि यहाँ के चाहिँ हुन्छ होला, के हुन्छ भन्दा बाटो राम्रो हुन्छ। सो म चाहिँ हिँडिसकेको छु। I think यहाँनिर मनिष भाइकोमा, ओइ कहाँ छ? यहाँ त छैन यार। मनिष भाइकोमा छिर्ने ठाउँ चाहिँ कहाँबाट छ त? सो फाइनल्ली चाहिँ म मनिष भाइकोमा आइसकेको छु। मनिष भाइको ग्यारेज हो यो होइन। पुरा गीत सुनिरहेको छ दुईवटा हिरोहरू। खै मनिष दाइ किन अरू कोही पनि छैन? मनिष रहेन रहेछ। सो म चाहिँ यहाँ आएको थिएँ, अब मनिष नभएको कारणले गर्दा सो म जाँदैछु। दुईवटा नयाँ भाइहरू आएछ मनिषको ग्यारेजमा हो।
तिमीहरू नयाँ आएको हो? खतरा रहेछ त यार। ल गयो ल, गयो ल, भेट्दै गर्नुपर्छ। Bye bye bye. ल गाइस, दुईवटा भाइहरू आएको थियो र के अरे दुईवटा भाइहरू, दुईजना भाइहरू मात्रै रहेछ, मनिष रहेन रहेछ। सो म चाहिँ अहिले अब यहाँबाट अब बर्दु हिँडिसकेँ। विष्णुकुल श्रेष्ठ आइसकेको छ यहाँनिर। तिम्रो चाहिँ के हो?
आमा।
AP1 टेलिभिजनमा कार्यरत हुनुहुन्छ, उहाँसँग ठ्याक्कै भेट भयो। विष्णुकुल श्रेष्ठ बाई बाई। यो चाहिँ बिरिङ खोलाको पुल। सडक विभागले समयमै अलिकति ध्यान नपुर्याइदिँदाखेरिको यो परिणाम हो। यो एउटा पुल त भारत सरकारले बनाइदिएको यो देश। अहिले बिचरा गाडीहरू उहाँबाट हिँड्नु परिरहेको छ। त्यति बेला त्यो पानी खोलेको बेलामा अलिकति मात्रै त्यहाँनिर डाइभर्सन गर्नको लागि थोरै मात्रै सहयोग गरिदिएको थियो भने यो स्थिति नै आउने थिएन क्या। खुद्नाबारीबाट पनि उकालो लाग्यो गाइस। अब घर पुग्ने हो, घरमा गएर काम गर्ने हो, काम धेरै बाँकी छ। सो गाइस म चाहिँ उकालो अहिले लागिसकेँ। अब सम्म सकेर टाढोबाट उकालो हिँड्न सुरु भइसकेको छ। त्यहीँ डोडेलो लागेर यार यो सुक्खा मौसममा कस्तो केयरलेस गरिदिने क्या मान्छेले, यो जानी जानी नै लगाएको होला या थाहा छैन है, तर यस्तो गर्नु नहुने हो क्या गाइस। यहाँ हेर्नु न, अब यस्तो तपाईँको डोडेलो आएर अब यस्तो राम्रो डाँडाहरूलाई उजाड पारिदिएछ सबै। अब अस्ति त राम्रो थियो यार, अहिले त अब there is nothing क्या, सबै हेर्नु न यस्तो भइरहेछ। अब यो ठाउँमा बस्ने जनावरहरू के भयो होला, पशु पक्षीहरू के भयो होला होइन। खड्के दाई जेठा खड्का बहादुर योन्जन के गर्दै हुन्छ घरमै?
ठिकै छ।
भाउजू खै त
म यहाँ के गर्न आएको थियो,
के भयो?
खुट्टा मर्केर नि फुक्नु
अनि खुट्टा मर्किँदाखेरि के फुक्छ मुला कस्तो?
लाग्यो परेन, दुखेर हर्की भएर
अनि दबाई गर्नु त खुट्टा मर्केर फुक्छ
दबाई पनि गरेँ अनि फुक्नु
त। दाँत पनि झरेछ त खै यी ला आगोको जस्तो मार्छ।
झऱ्यो नि।
खड्का दाइ, खड्का योन्जन हाम्रो काकाको छोरा लास्टै माल खान्छ होइन, अहिले छोडेछ क्या हो, दाँत पनि झरिसकेछ। अब खुट्टा मर्कियो अरे, अब झाँक्रीकोमा के के गर्नु आएको अरे, यस्तो छ ल औषधि गर्नु छोड्यो। ल फाइनली चाहिँ म फ्याक्ट्री पनि आइसकेको छु। पदमले चिया लिएर आएको रहेछ, जोख्न पाएन, बिजोक भएर बसिरहेछ। के छ भनाइ, चिया ल्याइयो कि घाँस? के हो यस्तो यो?
यो ठिक रहेछ नि त। अगाडि बाइकमा हिँड्दाखेरि चाहिँ अगाडि बाटोको सर निकाल्ने ए के के होइन, अब भ्लगबाटै पैसा कमाउन आँटेको हो।
के हो यस्तो? अहिले म पुरै
अनि बढी बिजी त यस्तोबाटै देखिन्छ त, यस्तै देखिन्छ त धेरै बिजी चाहिँ।
के गर्नुपर्छ भने यतिकै खिचेर यतिकै हालिदिनुलाई कि के भने, हिँडेको बाटोमा हिँडेको खिचेर हाल्नुलाई के हो? ल गाइस फाइनली चाहिँ म अफिसभित्र आइसकेको छु। अफिसमा अब छिरिसकेँ। अब अफिसमा यहाँ अलिअलि कामहरू गर्नु पऱ्यो, केटाहरू छैन अहिले। अब कता कता गएको छ कोही, टक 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 बत्ती हुनु पर्ने छ। सो म चाहिँ आइसकेँ ट्याक्कसँगले, म चाहिँ घरमा जाँदैछु, आइसकेँ बर्दुमा। सो अलिकति व्यस्त भयो। अब मेन कुरा चाहिँ कामहरू थियो नि त, अनि तलबाट कामहरू सकेर आयो, बारीमा जानुपर्ने थियो, बारी गयो। गएर आइसकेपछि अब यहाँ कामहरू गर्न बाँकी रहेको कुराहरू सबै कुरा गरेर आइयो। अब यहाँ अफिसमा पनि अलिकति काम थियो सकेँ र अब चाहिँ म ट्याक्कैसँगले घरमा फाइनल्ली आइसकिसकेँ। अब सुमनले मलाई दुध लगाएको चिया दिन्छ होला होइन, कि दिँदैन? कुखुरालाई चारो दिने ट्याक्कसँगले।
अघि दिउँसो 1 बजी, 1-2 बजी।
जोत्दा जोत्दै अल्छी गरेर त्यति नै छोड्यो होइन।
यहाँ ल्याएको थियो, भोलि जोत्छु भनेर।
सँगले चिया घाँस लिएर आइसक्यो केटाहरू, घाँस चाहिँ टन्न ल्याएको छ। आज चाहिँ भाइहरूले पनि भन्दैछ हल्का लोकल कुखुराको सुप खाने भनेर। अब हामी चाहिँ लोकल कुखुरा बनाउनुतिर लागिरहेको छौँ। अब लोकल कुखुरा चट्ट बनाएर चाहिँ हामीले चाहिँ गर्ने कार्यक्रम छ। के हो गाइस यस्तै हो, आज थोरै हत्या गरियो, सानो सानो लोकल सुप खाने विचार गरियो। ल ठिक छ। बास्ना त मिठो मिठो आइरहेछ त। के हुँदैछ गाइस यहाँनिर?
हजुर,
बास्ना त मिठो मिठो आउँदैछ त।
यहाँनिर आज
यसरी धेरै खाएको भयो भने त घट्छ त, घटाउनु हुँदैन त यो त।
भान्सा उज्यालो बनाउँदै गरेको नि हामीले।
भान्सा उज्यालो गर्दै गरेको रहेछ। ल गाइस, अब चाहिँ हामी खाना खान लागेको। किचनमा लगभग लगभग सबै कुरा रेडी भइसकिसक्यो। अब चाहिँ म खाना खान लागिरहेको छु। अब निकै समय पनि गइसक्यो। अब यो भ्लगहरू फेरि एडिट गरेर अपलोड गरेर सबै कुरा गर्नुलाई फेरि टाइम लाग्छ। सो गाइज, आजको यो म भिडियो चाहिँ यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। थुजुसे, बाई बाई।